साथीहरू, म सुगरको बिरामी। सुगरको बिरामीले papaya खान हुन्छ कि हुँदैन, तर आज मैले papaya किनेर ल्याएको छु। जब मलाई सुगर भएको थाहा भयो, मलाई फलफुल खान हुन्छ कि हुँदैन भनेर धेरै confusion थियो। तर पछि मैले थाहा पाएँ फलफुल खान छोड्नु हुँदैन र यो मिलाएर खानुपर्छ। र अहिले मैले मेवा काट्दैछु। सफा पानीले धोइसकेपछि मेवाको बोक्रालाई यसरी फाल्नुपर्छ। यो बोक्रा फालिएन भने तितो हुन्छ। यदि तपाईहरू पनि सुगरको बिरामी हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई मेवा खान मन लाग्यो भने डाक्टरको सल्लाह अनुसार खानुहोला। सबैजनाको शरीर एउटै हुन्छ भन्ने हुँदैन। ल यो भित्रको सिड्सहरू छ, यो सिड्सहरू पनि फालेर मैले सफा गर्छु। यो पनि सायद खान हुँदैन होला।
मेवा काटिसकेँ, एक बाउल भयो र यो यति धेरै एकैचोटि खान हुन्न, यो अरू दिनको लागि पनि हो। र आजको लागि मैले एउटा सानो बाउलमा छुट्याउँदैछु। र यति भएपछि आजको लागि चाहिँ पुग्छ। र मैले खाना खाइसकेपछि यो स्न्याक्सको रूपमा छुट्याएको छु र स्न्याक्सको रूपमा खाँदैछु। एक बाउल भयो आज, यो 3-4 दिन त पक्कै पुगिहाल्छ मलाई।
अन्तमा म हजुरहरूलाई के भन्न चाहन्छु भने यो मेरो personal experience मात्रै share गरेको हो। मान्छेको शरीर फरक फरक हुन सक्छ र हजुरहरूलाई त्यस्तो केही खान मन लाग्यो भने डाक्टरको सल्लाह अनुसार मात्रै खानुहोला। र मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो like, share र comment गर्नुहोला। Thank you for watching.